पाथीभरा जाँदैछौँ। बाटो कस्तो छ हेर्दै पनि छौँ। हामी यति बेला रिङ रोडबाट अनि भित्रपट्टि छिरेर कहाँबाट छिर्यौँ हामी?
चापागाउँ जाने बाटो हो।
चापागाउँ बाटोबाट हामी यो अगाडि बढ्दैछौँ। गुगल म्याप पनि छ। यो चाहिँ अलिक साँघुरो बाटो छ र पनि गाडी त मजाले जान्छ।
यो सबै
सुनाकोठी हाउसिङबाट अलिकति अगाडि गयौँ। ललितपुर महानगरपालिका वडा नम्बर 26 हुँदै अगाडि बढ्दैछौँ।
कहाँबाट छिर्ने हो यो ठाउँ? कोठी बनाइदिएछ पर्वत
रोड थेचो, तर उनीहरूको यो बाटो चाहिँ अलिकति साँघुरै छ यति बेला।
यस्तो साँगुरो बाटोमा त्यो डिल किन राख्नु है?
डिलहरू छन्, ढुङ्गाहरू छन्। अहिले झन्डै झन् हामीलाई अप्ठ्यारै भइसकेको थियो।
त्यो सिसा छिर्क्यो है।
चापागाउँ बाटो आइपुग्यौँ।
रिङ रोडबाट छिर्ने बेलामा बाटो जाने, यताबाट छिर्ने चाहिँ मन्दिर छिर्ने बाटो यता होला। यही बजार बागेश्वरी
बागेश्वरी मन्दिर
यहाँबाट छुटेर जानुपर्ने उता जानलाई। त्यो जग्गा त्यहाँबाट भित्र छिरेर कता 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 भन्दा
बाटो त हाइवे साना नाना नाना गइरहेको छ। यस्तै बाटो हेटौँडा होइन,
यताबाट यता जाने होला हामी होइन, दायाँतिर यताबाट हेटौँडा जाने तल जानु पऱ्यो, बुटोलको तल हेटौँडा जाने तल जानु पऱ्यो। यहाँबाट त्यही त हेटौँडा जाने यता जानु पऱ्यो कि हाइवे जाने।
लेले मासतिर उता देखाइरहेछ हौ।
अब हामी लेलेतिर जाने। ठिक पहिला यही यस्तै फाँटले त काठमाडौँलाई पालेको थियो नि, काठमाडौँ भ्यालीलाई।
फाट
अब यो फाँटले बिस्तारै घरले पुगिहाल्यो नि।
अब घरले पुरिसक्यो।
यही डाँडाबाट
सरस्वती कुण्ड आइपुग्यो।
ए भइरहेको छोडो
यो सरस्वती
अब कता हो?
अब लेफ्ट लानु, लेफ्ट टर्न, टर्न टु left भनेको छ। बाटो चिन्तै गर्नु पर्दैन, पिच छ साना नाना नाना। ठाउँ ठाउँमा लाली गुराँस देख्न सकिन्छ। यता चाहिँ पिच भएर हिँड्छ है। माथिबाट फेरि ओह्रालो झऱ्यौँ हामी। फेरि तलबाट गहिराबाट हामी माथि डाँडातिर लाग्यौँ अब पाथीभरा मन्दिर जानलाई। पाथीभरा जाने बाटो
यताबाट नै आइपुग्यो होला कि अघिको म्याप यताबाट देखायो होला कि,
हामी ठ्याक्कै यही बाटो हो।
अघिको म्याप यतापट्टि देखायो होला कि जिपिएसबाट जोडिन्छ।
होला, खोलो पार गऱ्यौँ। अब फेरि अब उकालो लाग्दैछौँ। अब चाहिँ एकैछिनमा पुग्छौँ। ऊ माथि हो। आम्मामा, कस्तो अप्ठ्यारो। यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ कि त्यसलाई बनायो भने अन्त चाहिँ खासै गाह्रो छ। आहा, कति धेरै लाली गुराँस कस्तो मजाले फुलेको छ। पाथीभरा मन्दिर। हामी पाथीभरा मन्दिर आइपुग्यो। माथि हुनुहुन्छ देवी माता। फुल किन्यौँ गुराँसको। अनि अब हामी सिँढी उक्लिँदैछौँ। जय गणेश, जय गणेश, जय गणेश। रिद्धि सिद्धि सहित श्रीमान गणाधिपतये नमः। जय गणेश, जय गणेश, जय गणेश। पाथीभरा माता हुनुहुन्छ माथि।
ए।
जय माता दी, जय माता दी, जय अम्बे, जय पाथीभरा माता, जय अम्बे, जय। मन्दिरमा अब हामीले भगवान्लाई अर्पण गर्दैछौँ। जय माता दी, जय माता। हाम्रा मनोकामना पूर्ण हुन्, सुख शान्ति समृद्धि होस्, सौभाग्य अटल रहोस्। जय छोराछोरी राम्रो होस्। प्रसिद्धिले भर्खरै फोन गरेको थियो। प्रसिद्धि एकदमै राम्रो होस्। प्रसिद्धिको, प्रदीप्ताको, सब परिवार, दाहाल परिवारको सबको कल्याण होस्। जय
सर्वबाधा प्रशमनं त्रैलोक्यस्य किलेश्वरी एवमेव त्वया कार्यं सर्वैः विनाशनं। यज्ञस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय।
पाथीभरा मातामा चाहिँ पाथी नै चढाउने चलन। पाथी धान चामल पैसा जे सकिन्छ।
शिवाय नमः। ओम हर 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 महादेव। ओम ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् ओम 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 अगस्त्यस्य
हर महादेव, ओम साम्ब सदाशिवाय। ल जय माता दी, जय माता दी, जय।
ओम पाथीभरा भगवान की जय।
ओके, यो कति रुपियाँको गुराँस हो? हो, आज शनिबार भएर बेचेको, स्कुल जानुपर्छ कि पर्दैन छोरी?
कतिवटा बेच्यो त आज दिनभरिमा बिहानपुरी?
आज कतिवटा बेच्यो अहिलेसम्म? खै थाहा छैन।
मम्मीले टिप्यो कि तिमीले टिप्यो त? मम्मीले तिमीले भरे टिप्यो? कतिवटा टिपेको थियो आज?
ल ल, तिमीले हिसाब पनि जान्यौ। हामीले कति रुपियाँ दिएको थियो छोरी तिमीलाई? 50। अनि तिमीले कति रुपियाँ फिर्ता दियौ? 30।
ल ठिक छ, गुड गर्ल।
हो, गुड है, गुड गर्ल।
ल ल।
ल, यो ठाउँ कहाँ होला पत्ता लगाउन सक्नुहुनेछ हजुरहरूले है त। एकदमै रमाइलो ठाउँ छ।
अनि साइनबोर्ड त देखिसक्नु भएको छ नि, क्युट दुईटा लाली गुराँस, वा कस्तो राम्रो।
मोबाइल एकछिन खल्तीमा राख।